केपी ओली कपमा 20 करोडभन्दा बढीको हिसाब किताब खोइ। केपी ओली कपको नाममा 20 करोड रुपियाँ पैसा उठेको छ, त्यसको जानकारी हामीसँग पनि छ। कहाँ कहाँबाट कति कति पैसा उठेको छ भन्ने जानकारी हामीले पनि गरेका छौँ। यो 20 करोडको हिसाब हामीलाई चाहिन्छ। हाम्रो सङ्गठनको नाममा उठाइएको पैसा हो यो। उहाँले साङ्गठनिक रूपमा साङ्गठनिक अपराध गर्नुभएको छ कि अहिलेसम्म केपी ओली कप भएको अब तेस्रो संस्करण चौथो संस्करण सुन्ने हुने बेलासम्म पनि उहाँले केपी ओली कपको पैसा हिसाब किताब मिलाउनु भएको छैन। सङ्गठनका महासचिवमाथि लागेको गम्भीर आरोपको छानबिन हुनु पर्दैन, उहाँहरू बोल्नु पर्दैन, उहाँहरूलाई निलम्बन गरेर त्यसलाई एउटा नारीमाथि गरिएको अत्याचारको कुरा उठेको छ। अनि यसमा चाहिँ सङ्गठनले चाहिँ बसेर टुलु टुलु बसेर हेरिरहन मिल्छ? उहाँ जननेता मदन भण्डारीको अर्धाङ्गिनी हुनुहुन्छ, जब जबको एउटा रक्षक पनि हुनुहुन्छ। उहाँले कमसेकम नेकपा एमालेको सदस्यता पाउनुपर्छ भन्ने अभियान हो। हामी केपीलाई चलाउने भन्दा पनि बाहिर केपीको नाममा केपीलाई पनि थाहा, केपी शर्मा ओली कमरेडलाई पनि थाहा नदिकन आपराधिक मनस्थिति भएका, म उहाँहरूलाई आपराधिक मनस्थिति भएका जसले आर्थिक लोभ होला, लालच होला, नेकपा एमालेका सबै कार्यकर्ताहरू जिम्मेवार छौँ। हामीले दासत्व स्वीकार्यौँ, कहिले गुटको नाममा, कहिले व्यक्तिका नाममा, कहिले बोल्न नसक्ने, कहिले कारबाहीका नाममा, अभिभावकत्व नभएका कारणले पनि हामी चाहिँ डराइरहेका थियौँ बोल्न। पार्टीभित्र किनारा पुर्याउने धेरै साथीहरू बोल्नु भएको छ, आवाज उठाउन खोज्नु भएको छ, तर आवाज उठाएकै कारण उहाँहरूलाई भित्तामा पुर्याइएको छ। त्यो कारणले कारबाही भएका छन्, आवाज रोकिएका थिए, छेपिएका थिए, तर यो आवाज अब एउटा बुलन्द आवाजका हिसाबले अगाडि बढेको छ भन्ने पनि जानकारी गराउँछु। यो राजनीति अहिलेसम्म अराजक झुन्डहरूले क्याप्चर गरेको छ। यो अराजक झुन्डहरूले अब धेरै बेर यसलाई क्याप्चर गरेर राख्न सक्दैनन्। अब हामी जस्ता हजारौँ युवाहरू, बौद्धिक युवाहरू अब यो मैदानमा उभिएका छौँ। दशौँ महाधिवेशनमा प्रतिनिधिहरूबाट उठाइएको करिब 35 लाख रुपियाँ कहाँ छ, कोसँग छ, किन फरफरक भएको छैन? त्यो सच्चा कार्यकर्ताहरूले आफ्नो पेट काटेर आफ्नो खर्च कटाएर सङ्गठनलाई तिरेको लेबी र सङ्गठनको अधिवेशनको दायित्वको पैसा कहाँ छ, यो कुरा पनि सङ्गठनले दिनुपर्नेछ। यसमा पनि मैले क्वेसन गर्न चाहन्छु। त्यस्तै अध्यक्ष कमरेडमाथि नै केपी ओली कपमा 20 करोडभन्दा बढीको हिसाब किताब खोइ। केपी ओली कपको नाममा 20 करोड रुपियाँ पैसा उठेको छ, त्यसको जानकारी हामीसँग पनि छ। कहाँ कहाँबाट कति कति पैसा उठेको छ भन्ने जानकारी हामीले पनि गरेका छौँ। यो 20 करोडको हिसाब हामीलाई चाहिन्छ। हाम्रो सङ्गठनको नाममा उठाइएको पैसा हो यो। उहाँले साङ्गठनिक रूपमा साङ्गठनिक अपराध गर्नुभएको छ कि अहिलेसम्म केपी ओली कप भएको अब तेस्रो संस्करण चौथो संस्करण सुन्ने हुने बेलासम्म पनि उहाँले केपी ओली कपको पैसा हिसाब किताब मिलाउनु भएको छैन। यो मिलाउनुपर्छ भन्ने कुरा छ। त्यस्तै सङ्गठनका पदाधिकारीहरूमाथि, विशेष गरी महासचिवमाथि पनि केही प्रश्नहरू उब्जिएका छन्। सामाजिक सञ्जाल मार्फत मैले पनि जानकारी पाएको छु। आधिकारिक जानकारी त मसँग छैन त्यो विषयमा, तपाईँहरू जस्तै पत्रकारहरूले लेख्नुभएका जानकारी छन्। के सङ्गठनका महासचिवमाथि लागेको गम्भीर आरोपको छानबिन हुनु पर्दैन, उहाँहरू बोल्नु पर्दैन, उहाँहरूलाई निलम्बन गरेर त्यसलाई एउटा नारीमाथि गरिएको अत्याचारको कुरा उठेको छ। अनि यसमा चाहिँ सङ्गठनले चाहिँ बसेर टुलु टुलु बसेर हेरिरहन मिल्छ? यसको छानबिन हुनु पर्दैन? यिनीहरू कुराहरू छन्। विशेष गरी मैले सङ्गठनका जनवर्गीय सङ्गठनका नेकपा एमालेका जनवर्गीय सङ्गठन संयन्त्रका प्रमुख भानुभक्त ढकालज्यूलाई पनि प्रश्न गर्न चाहन्छु। तपाईँको नीति के हो? तपाईँका कार्यकर्ता हुनु, तपाईँको दास हुनु मात्र तपाईँका कार्यकर्ता हुनु हो? नेकपा एमाले तपाईँको बाउको बिर्ता हो? जे मन लाग्यो त्यही अराजक गर्न छुट छ तपाईँलाई? जनवर्गीय सङ्गठनहरूमाथि चाहिँ कब्जा जमाएर तपाईँले आफ्नो निजी स्वार्थको राजनीति गर्न खोजिरहनु भएको छ। जो जनताबाट अस्वीकृत भएर त्यो पनि भारी मत आधी मतभन्दा बढी अन्तरले हारेर आएका मान्छेले अनि चुनावै हारेका मान्छेलाई मनोनित गर्न चाहिँ प्रेरित गर्ने तपाईँले चुनाव जितेर अधिवेशनबाट चुनाव जितेर आएका साथीहरूलाई जिम्मेवारी विहीन गराएर अनि चुनाव हारेका, त्यो पनि उहाँको गुटबाट चुनाव हारेका, उहाँको टिमबाट चुनाव हारेका 18 जना मनोनित, 22 जना मनोनितमा 18 जना उहाँका टिमबाट चुनाव हारेका मान्छे मनोनित गर्दै प्रदेश अध्यक्ष लगायत जिल्ला अध्यक्ष, जिल्ला इन्चार्जहरूको जिम्मेवारी दिँदै अगाडि बढ्नु, यो चाहिँ सङ्गठनिक अराजकता होइन? तपाईँहरूले यो गरेको चाहिँ यो अपराध, राजनीतिक अपराधको चाहिँ हिसाब किताब राष्ट्रिय युवा सङ्घ नेपालले खोज्नेछ। अब सच्चा कार्यकर्ताहरूले यो हिसाब खोज्नेछन् पनि भन्न चाहन्छु। अरू पत्रकार साथीहरूका केही कुराहरू छन् भने तपाईँहरूसँग उब्जेका
मेरो एउटा सानो प्रश्न छ, यिनै कुराहरू तपाईँले निलम्बनमा पर्नुभन्दा अगाडि यी आरोपहरू चाहिँ किन लाउन सक्नु भएन? यी प्रश्नहरू किन उठाउन सक्नु भएन?
यो प्रश्न हामीले प्रत्येक बैठकमा उठाएका छौँ। हिजोसम्म मसँग कमिटी थियो, सङ्गठन थियो, मेरा सङ्गठनका आन्तरिक हिसाबले मैले यो प्रश्न उठाउन पर्ने मसँग प्लेटफर्म थियो। आज त्योबाट मलाई वञ्चित गरियो र मलाई सामाजिक सञ्जाल र मिडियाहरूको साथमा आउनु परेको।
अनि अर्को प्रश्न, तपाईँले बिचमा एउटा ठाउँमा लेख्नु भएको थियो, जवजको घाँटी चाहिँ रेटिँदैछ भनेर भन्नुभयो।
हजुर
जब चाहिँ नेकपा एमालेको मार्गनिर्देशक सिद्धान्त, तपाईँ नेकपा एमालेको कार्यकर्ता हो, 2059 सालदेखि तपाईँ नेकपा एमालेको राजनीतिमा पनि हुनुहुन्छ, अनि आफूले आफैलाई जब जस्तो घाँटी रेटिनुमा चाहिँ कतिको जिम्मेवार ठान्नुहुन्छ?
हजुर, हामी पनि सबैजना नेकपा एमालेका सबै कार्यकर्ताहरू जिम्मेवार छौँ। हामीले दासत्व स्वीकार्यौँ, कहिले गुटको नाममा, कहिले व्यक्तिका नाममा, कहिले बोल्न नसक्ने, कहिले कारबाहीका नाममा, अभिभावकत्व नभएका कारणले पनि हामी चाहिँ डराइरहेका थियौँ बोल्न। पार्टीभित्र किनारा पुर्याउने धेरै साथीहरू बोल्नु भएको छ, आवाज उठाउन खोज्नु भएको छ, तर आवाज उठाएकै कारण उहाँहरूलाई भित्तामा पुर्याइएको छ। त्यो कारणले कारबाही भएका छन्, आवाज रोकिएका थिए, छेपिएका थिए, तर यो आवाज अब एउटा बुलन्द आवाजका हिसाबले अगाडि बढेको छ भन्ने पनि जानकारी गराउँछ।
सुरक्षित जस्तो यहाँ लुम्बिनी प्रदेशको असाध्यै जुझारु कम्युनिस्ट नेताको रूपमा पनि स्थापित हुनुहुन्छ, यहाँलाई पार्टीले त अब कारवाही गरिसक्यो, अबको यहाँको बाटो चाहिँ के हुन्छ? एमाले परित्याग गर्ने हो कि एमाले भित्रै त्यो बाहिर ढोका बाहिर बसेर हल्ला गरिराख्ने?
यसो छ, मलाई तपाईँहरूले एउटा कुरा चाहिँ पत्रमा पनि देख्नुभयो होला, मलाई निलम्बन मात्र गरिएको हो, मलाई सङ्गठित सदस्य र युवा सङ्घको सदस्यताबाट खारेज गरिएको होइन। म आज पनि नेकपा एमालेको सङ्गठित सदस्य पनि हो, युवा सङ्घको म एउटा शुभचिन्तक हो। म यहीँभित्र बसेर, पार्टीभित्र बसेर, पार्टीभित्रको अन्तर्विरोध, यसमा अन्तर्द्वन्द्व गरेर हामी चाहिँ यसलाई चाहिँ स्थापित गर्नेछौँ, हामी अगाडि बढ्नेछौँ। यसको यो सुरुवात गरेका छौँ। हामी अत्याचारसँग अब डराउने छैनौँ, हामी अगाडि बढ्नेछौँ।
तपाईँ कम्युनिस्ट पार्टीभित्र बसेर राजनीति गर्दै हुनुहुन्छ, तपाईँले अघि आफ्नो विज्ञप्तिमा लेख्नु भएको छ कि पार्टीभित्रको व्यतिथिका विरुद्ध बोल्ने, विसङ्गतिका विरुद्ध बोल्ने, नेताहरूले गलत गर्दा कुरा गर्ने, त्यसो भए त तपाईँ कङ्ग्रेसको सदस्य हुनुपर्ने होइन र कम्युनिस्टमा यस्तो सम्भव छ?
यसो छ, हाम्रो जनताको बहुदलीय जनवादले आलोचना र आत्मआलोचना भनेर सिकाएको छ। हामीलाई कम्युनिस्ट सच्चा कार्यकर्ता हुनुपर्छ भनेर सिकाएको छ, उनीहरू ट्रान्सप्यारेन्ट हुनुपर्छ भनेर सिकाएको छ, उनीहरू जनताप्रति उत्तरदायी हुनुपर्छ भनेर सिकाएको छ। हाम्रो मार्गदर्शक सिद्धान्तले हामीलाई जनताप्रति उत्तरदायी बनाएको छ। त्यही उत्तरदायी बनाएका कारणले आज हामी जनताको आवाज बोलिरहेका छौँ, नेताको आवाज बोलेका होइनौँ।
पार्टी उपाध्यक्ष भइसकेको भीम रावललाई त एमाले राखेन, यत्रो बोल्ने तपाईँलाई राख्ला भन्ने लाग्छ?
यसो छ, यो एउटा क्रान्तिको सुरुवात हो। क्रान्तिको सुरुवात गर्दा धेरै मान्छेहरूमाथि पिसिन्छ, उहाँहरूले लाग्या होला कि अब पिस्दै जान्छौँ, यो ज्वाला अगाडि बढिसक्यो, यो आन्दोलन अगाडि बढिसक्यो, उहाँहरूको क्षमता र उहाँहरूले पिस्ने ठाउँमा अब हामी छैनौँ। जनताले बुझिसके, नेकपा एमालेका सच्चा कार्यकर्ताले बुझिसके कि नेताहरूले आफ्नो व्यक्तिगत स्वार्थका लागि सङ्गठन र पार्टीलाई प्रयोग गर्नुभएको छ, यसको विरुद्ध आवाज उठाउनुपर्छ। यो एउटा चाहिँ हामीले शल्यक्रिया गरेर अगाडि बढ्नुपर्छ भन्ने लागेको छ।
जस्तो सुरज खरेल निलम्बनमा पर्दै गर्दा लुम्बिनी प्रदेशको यहाँसँग सँगै राजनीति गरिरहनुभएका युवाहरू तपाईँको पक्षमा तपाईँलाई निलम्बन गरिनु गलत हो भन्ने लाइनमा चाहिँ कति हुनुहुन्छ कि तपाईँ एक्लै टपलक्कै हो?
ए होइन, हामी धेरै छौँ साथीहरू, कमिटीभित्र हामी 2/3 भन्दा बढी साथीहरूले यो विषयको आवाज उठाइरहेका छौँ। उहाँहरूले हामीलाई एउटा प्रदेश अध्यक्ष मात्र कारवाही गर्नुभएको होइन, उहाँले सिङ्गो कमिटी नै विघटन गरिदिनु भएको छ। किनकि त्यो कमिटीका अधिकांश साथीहरू उहाँहरूको विरुद्ध, उहाँहरूले गर्नुभएको अराजकता विरुद्ध लाग्नुभएको थियो, उहाँहरूले त्यसको विरोध गर्नुभएको थियो। त्यो भएर सुरज खरेलले मात्र कारवाही गरिएको होइन, प्रदेश कमिटी नै विघटन गरेर उहाँहरूले संयोजक तोकेर पठाउनु भएको छ। संयोजक पनि यस्तो मान्छे तोकेर पठाउनु भएको छ कि जो भूकम्पका लागि उठाइएका राहत सामग्री आफूले आफ्नो व्यक्तिगत प्रयोग गरेर त्यहाँ नपुर्याएर अपचलन गरेका आरोपमा 1.5 वर्षदेखि सङ्गठनले अनुसन्धान गरिरहेको छ, खोजिरहेको छ। उहाँलाई बारम्बार त्यसको हिसाब किताब फर्सोटको लागि उहाँलाई पत्रचार गरिरहेको छ। त्यो गरिरहेको व्यक्तिलाई चाहिँ उहाँहरूले उठाएर अहिले संयोजक तोक्नु भएको छ।
त्यसो हो भने त नेकपा एमाले भित्र मात्र होइन, युवा सङ्घभित्र मात्र होइन, जताततै त्यस्तै अराजकहरूको झुन्डले मात्रै त्यो क्याप्चर गरेको छ र।
यो राजनीति अहिलेसम्म अराजक झुन्डहरूले क्याप्चर गरेको छ। यो अराजक झुन्डहरूले अब धेरै बेर यसलाई क्याप्चर गरेर राख्न सक्दैनन्। अब हामी जस्ता हजारौँ युवाहरू, बौद्धिक युवाहरू अब यो मैदानमा उभिएका छौँ, जसले जनताका आवाज बोल्नेछौँ, जनताका मनका आवाजहरू बोल्नेछौँ, जनताहरूका पीडाहरू हामी सुन्नेछौँ र माथि सुनाउनेछौँ। उहाँहरूले सुन्न नखोजे उहाँहरूका कान खोलेर भए पनि सुनाउने चाहिँ हामी आवाज चाहिँ ठुलो गरेर बोल्नेछौँ।
जस्तो नि सर, अन्तमा सो विद्यादेवी भण्डारीलाई केपी ओलीको विकल्पका रूपमा आन्तरिक रूपमा त्यो तयारीका साथ अबको महाधिवेशनमा अध्यक्ष नै बनाउने गरी तपाईँहरूले त्यो तयारीका साथ उहाँलाई लैजानु भयो भने, तर केन्द्रीय कमिटीको बैठकले नै उहाँलाई च्यासलको ढोका नै बन्द गर्ने गरी बहुमत सदस्यले निर्णय गरिसकेको अवस्था छ। अब उहाँ न त महाधिवेशन प्रतिनिधि हुने अवस्था छ, न अध्यक्ष लड्न सक्ने स्थिति छ तपाईँको पार्टीको विधान अनुसार नै। अब विद्या भण्डारीको ठाउँमा अर्को प्रतिस्पर्धी अगाडि सारेर ओलीको विकल्प खोज्ने कि ओलीलाई नै स्वीकारेर जाने, के हुन्छ परिस्थिति?
तपाईँहरूले एउटा कुरा अलिक गलत बुझ्नुभयो कि भन्ने लाग्यो।
दुईटा विकल्प छ नि उपलब्ध।
हामी विद्या भण्डारी अध्यक्षको क्यान्डिडेट हुनुपर्छ भन्ने अभियानमै छैनौँ।
उहाँ पहिला सुरु उहाँ जननेता मदन भण्डारीको अर्धाङ्गिनी हुनुहुन्छ, जब जबको एउटा रक्षक पनि हुनुहुन्छ। उहाँले कमसेकम नेकपा एमालेको सदस्यता पाउनुपर्छ भन्ने अभियान हो हामीहरूको। र यो नेतृत्वको विषयमा नेतृत्व परिवर्तन हुनुपर्छ भन्ने, दुई कार्यकालभन्दा बढी नेतृत्व बस्यो भने निरङ्कुश हुन्छ भनेर हामीलाई केपी ओली शर्माज्यूले नै सिकाउनु भएको, बुझाउनु भएको। त्यो भएर नेतृत्व निरङ्कुश हुन्छ, अब चाहिँ नेतृत्व परिवर्तन गर्नुपर्छ भन्ने अभियान मात्र हामी जारी हो। र पार्टीमा भोलि बिहान सच हामी व्यक्तिको विरोध गर्दैनौँ, हामी केपी ओलीको विरोध पनि गर्दैनौँ, विद्या भण्डारीको समर्थन पनि गर्दैनौँ, अरू नेताको पनि, तर उहाँहरू सचिएर उहाँहरूले विधिसम्मत जब जबको मार्गदर्शन अनुसार उहाँहरू अगाडि बढ्नुभयो भने जोसुकैले पनि नेतृत्व गरे पनि पार्टी र सङ्गठन अगाडि बढ्न सक्छ र सङ्गठन र पार्टी सुदृढ भएर अगाडि बढ्न सक्छ भन्ने ठाउँमा यो
केन्द्रीय कमिटीको जस्तो नि केन्द्रीय कमिटीको बैठकमा निर्णय भए अनुसार त त्यहाँभित्र सहमति गर्ने जतिले त अबको अध्यक्ष पनि केपी ओली नै भनिसक्नु भयो। तपाईँ चाहिँ के भन्नुहुन्छ असन्तुष्ट पक्ष चाहिँ भनेको क्या?
यसो छ। मैले त्यसमा चाहिँ एउटा कुरा जोड्न चाहेँ, को को बोल्नुभयो र के के बोल्नुभयो भन्ने कुराको हामीले पनि हेक्का राखेका छौँ। जो जनताबाट अस्वीकृत हुनुभयो उहाँहरू चुनाव जित्न सक्नु भएन, फर्काएर हेर्नु नि त, उहाँहरू जो जो बोल्नु भएको छ उहाँहरूको विगत फर्काएर हेरौँ न त, को को चुनाव जित्नु भएको छ, को को जनतासँग कति नजिक हुनुहुन्छ, उहाँले कुन नियोजित हिसाबले चाहिँ यो बोलिरहनु भएको छ भन्ने कुरा पनि बुझ्न जरुरी छ। उहाँहरूले किन बोल्नु भएको छ भने केपी ओली नभएर अर्को कुनै नेतृत्व आउने भयो र सङ्गठन पार्टीभित्र चुनाव हुने भयो भने उहाँहरू त चुनाव लडेर जित्ने त उहाँहरूको हैसियत पनि छैन, अवस्था पनि छैन। किनभने उहाँहरूको अराजकताले यति सीमा नागिसक्यो कि अब त्यो अराजकता सहेर बस्ने कोही पनि छैनन्। त्यो भएपछि केपी ओली नै अध्यक्ष रहनुभयो भने उहाँका अगाडि बसेका भजन मण्डलीहरूलाई खुसी पारेर हामी चाहिँ त्यही पदमा टिकिरहन सक्छौँ कि भन्ने एउटा झिनो आशका कारण उहाँहरूले अहिले केपी ओली नै 15 वर्ष हुनुपर्छ, 10 वर्ष हुनुपर्छ भनेर बोलिरहनु भएको हो। त्यसमा चाहिँ उहाँहरूको त्यो दिवा सपना मात्र हुनेछ। यो महाधिवेशन, विधान महाधिवेशनमा या अरू हिसाबले विधान कार्यकर्ताहरूले यसलाई परिवर्तन गर्नुहुनेछ। नेतृत्व परिवर्तन हुनुपर्छ भन्ने कुरा हो। नेतृत्व परिवर्तन नभए पनि नेतृत्व चाहिँ सच्चिएर अगाडि बढ्नुपर्छ, व्यक्तिले होइन सङ्गठन चलाउने, पार्टी र विधिले चलाउनुपर्छ भनेर हामीले।
भनेपछि तपाईँको एमाले भित्र जति पनि अराजकता त्यसको नायकी भनेको केपी शर्मा ओली हो भन्न खोजेको तपाईँले?
केपी शर्मा ओली नाइकी होइन, केपी शर्मा ओलीका वरिपरि बसेका जो भन्छन् होइन।
होइन, केपीले चलाउनु त फेरि केपी शर्मा ओली नै भयो नि तपाईँको भनाइअनुसार, वरिपरि भयो त उहाँले चलाउनु भयो।
केपी ओलीलाई यसो छ एउटा कुरा, के उहाँले चलाउनु भएको होइन, उहाँलाई चलाएर उहाँको चाहिँ ढाडसमा उहाँको पछाडि बसेर उहाँको नाम बेचेर र पार्टीको नाम बेचेर फाइदा लिन पल्केकाहरू जसलाई जनताले अस्वीकृत गरेर पठाइसकेका छन्, फर्काएर एकचोटि सचिव उहाँको केपी ओलीसँग भएका र उहाँका कोर टिममा अहिले जो जो छन् उहाँहरूलाई फर्काएर एकचोटि हेरौँ न त हामीले।
यो सङ्केत चाहिँ विष्णु रिमाल, शङ्कर पोखरेलहरूलाई गर्न खोज्नु भएको, भानुभक्त ढकाल।
उहाँहरू जो जो हार्नु भएको छ उहाँहरू त जनताबाट अस्वीकृत भएका त यो खुले आम छ, को को हुनुहुन्छ आफै हार्नुपर्छ म भन्नुहुन्छ उहाँहरूले।
होइन सर, तरकारी त बिट तातेर तरकारी पाक्दैन नि, तरकारी तात्नुलाई त त्यो तापी नै ताप्नु पर्यो।
भने पनि सर
ताप कि नतातिकन तरकारी कसरी पाक्छ? तपाईँले भने त उल्टो भयो नि। केपीलाई चलाउने अरू भएपछि त्यसो भए अध्यक्ष किन हुने?
यसो छ होइन, केपीलाई चलाउने भन्दा पनि बाहिर केपीको नाममा केपीलाई पनि थाहा, केपी शर्मा ओली कमरेडलाई पनि थाहा नदिकन आपराधिक मनस्थिति भएका, म उहाँहरूलाई आपराधिक मनस्थिति भएका जसले आर्थिक लोभ होला, लालच होला, उहाँको निजी स्वार्थ होला, त्यो स्वार्थ पूर्ति गर्नका लागि केपी ओलीको नजिक भएका कारण उहाँले चाहिँ केही विश्वास गर्नुभयो होला, उहाँहरूलाई विश्वास गरेका
अध्यक्ष
समग्रमा तपाईँले केपी ओलीको विरोध खुलेरै गर्न सक्ने परिस्थिति अझै बनिसकेको छैन होइन?
आज यसो छ होइन, डर होइन।
डर छ तपाईँमा, अझै बाँकी छ।
एउटा म कम्युनिस्ट पार्टीको नेता, मेरो आदरणीय नेता हुनुहुन्छ केपी शर्मा ओली, उहाँ सच्चिनुपर्छ। उहाँले यो देश र यो पार्टीका लागि उहाँले पनि ठुलो योगदान गर्नुभएको छ, उहाँको योगदानको हामी कदर गर्छौँ भन्दै मेरो यो
जस्तो अन्तिममा अब त्यसो भए विद्यादेवी भण्डारीको नेतृत्वमा एमालेमा समानान्तर कमिटीहरू बन्ने हल्ला चलिरहेछ, तपाईँहरू समानान्तर कमिटी बनाउनु हुँदैछ भित्र?
हामी समानान्तर कमिटी होइन, अन्तर पार्टी युद्धबाट चाहिँ हामी चाहिँ पार्टीलाई सुदृढीकरण गर्छौँ। आवश्यकता परे त्यो फेरि कुनै पत्रकार सम्मेलन।